उमेश राई फुलन्देकी आमासँगको गुनासोहरू के छ मिडियासँग, त्यो हामी थोरै राख्नेछौँ। कृपया उहाँहरूलाई क्यामेराले फोकस गराइदिनु होला। हिजो हामीलाई धेरै दिक्कत भयो, यसको लागि म मनैबाट आभार व्यक्त गर्छु उमेश राई फुलन्देकी आमा। ऊ एउटा कलाकार मात्र नभएर यति साह्रो सहयोगी हुनुहुन्छ, दिनभरि तल माथि बोक्नुदेखि लिएर उचाल्नुदेखि लिएर उठाउनु सबै सघाउनु भयो। खदा छ भने सीताजी उहाँलाई पनि लगाएर, नत्र खदा छ। उहाँहरूको परिवारमा कोही एक छाक बिहान बेलुका हात जोडिदिने कोही छैन, एउटा बुढी आमा छिन्। मैले सबैभन्दा पहिला सामाजिक सबै गरिबहरूलाई चाहिँ अलिकति च्यातिँदा पनि साह्रै मन दुख्छ। यो शब्दहरू बोलेर मैले सामाजिक सञ्जालमा हालेको थिएँ। लगभग 35,000 जतिले लाइक गरेर झन्डै 4-5 हजारले सेयर गर्नुभएछ। र अर्को मुटु रोगी, मुटु पीडित हुनुहुन्छ राकेश योगीज्यू, उहाँलाई पनि यो स्टेजमा ल्याएर सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा गर्छु। बिचरा उहाँ त सिलिन्डर नै लिएर आउनु भएको छ। सास यस्ता सहयोगीहरू धेरै छन् जो मलाई विश्वास गर्नुहुन्छ, तर वास्तविक नबुझिकन पछाडिबाट छुरा हान्ने, खुट्टा तान्नेहरू पनि अनगिन्ती छन्। अर्को सहयोगी मनको धनी चर्चित कलाकार सन्ध्या बुढाले परिवारलाई 5,000 सहयोग गर्ने प्रतिबद्धता राख्नुभयो। रु 5,000 सन्ध्याजी काउली बुढी, एकदमै खुसी लाग्यो। र राकेश योगीजीलाई पनि स्टेजमा ल्याउनको लागि सिलिन्डरको साथमै आउनु भएको सहयोगी मनको धनी हो, गायक, इलामेली गायक, उहाँको गीतबाट म धेरै प्रेरित भएको छु। आज फेरि बसन्त आयो भन्ने गीत वाह एकदमै मन लाग्छ। त्यो धेरैचोटि मैले गुनगुनाए पनि र मैले उहाँलाई गुरुजी लु कस्तो गाएँ भनेर पठाएँ पनि, खोट त धेरै थियो तर राम्रो गायो भाइ भन्नुभयो, त्यो माया, तर खोट चाहिँ निकाल्नै पर्छ। र सबै पीडितहरू तपाईँहरूको सामु आइसकेको छ। उहाँहरूलाई हामीले म्युजिक भिडियो छायाङ्कन गर्दाखेरि यति धेरै सङ्घर्ष गर्नु पर्यो। बिचमा बहिनी निशा लिम्बूज्यूले पनि मलाई साथ दिनुभयो मोडल, र माया थामीज्यूको त के कुरा गरौँ, ल्याउनु लानु यहाँ व्यवस्थापन गर्नु सबै उहाँले गर्नुभएको छ। म त एउटा सहयोगी लाठी मात्र हो, म त एउटा जरिया मात्र हो, म त एउटा बाटो मात्र हो। तर यी यस्ता हामी अहिले सामाजिक सञ्जालबाट धेरै पीडितहरूलाई ल्याएर आउँछौँ होइन, कतिजनाले हामीलाई छोडेर जान्छन्, त्यसको दुःख लाग्छ। र ती पीडितहरूको पीडालाई शब्दमा बयान गर्न सक्दिनौँ। हुन त म भित्र आउने कति रुपियाँ खाएको छ भनेर भन्छ भने मलाई देखाउनुहोस्। अनि एउटा मैले कुवेतको एउटा केसलाई मैले अगाडि बढाएँ।
सहयोग गरेर पठाउनु भएको सम्पूर्ण सहयोगी हातहरूलाई मेरो हृदयदेखि र देवीमाया थामीको परिवारबाट नै म एकदमै भित्री हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। सहयोग गर्ने सहयोगी नामहरू हुनुहुन्छ। योभन्दा पहिला अझ भन योभन्दा अगाडिको रकमहरू उहाँहरूको हातमा पुगिसकेको छ। पहिला त्यो 2,76,215 रुपियाँ चाहिँ पहिला हामीले उहाँहरूको भिडियोमा उहाँ भिडियोबाटै उहाँहरूलाई हामीले मैले गुल्मी जिल्लामै पुगेर मैले दिइसकेको छु। अरुण आनन्द रेमपुन विशेष बस्ने, गणेश भूषाल, गोविन्द थापा मगर, गोकर्ण थापा, कृष्ण कार्की, गोविन्द लामा, रक्षा थापा, तारा बुढाथोकी, सुरेश थापा मगर, रमा राणा, नरेश जङ पाण्डे, जगत विष्ट, दिलीप राणा, राणा भट्ट, नारायण नेङ्याल तमसङ, तारापन्त पौडेल, युव राणा, निता राई, कृतुराज महल, राम काफ्ले, तारा खनाल, नारायण कार्की, पितम्बर भण्डारी, लक्ष्मण तमाङ, सुन्दर चोपडा, हरि चौधरी, कल्दिया काफ्ले, कुलमाङ सिंह विक, दलबहादुर कार्की, नरेश पोखरेल, अर्जुन रसाइली, सागर केसी, दिनेश रौत, गोविन्द खनाल, प्रताप काफ्ले, कुमार बस्नेत र दानबहादुर राणा, एलिना शेर्पा, रेशम बोहरा, कुदाङ रेग्मी, कामी थामी, कार्य तमाङ, सन्तोष थामी मङ्गल, जितेन बान्तवरा। योभन्दा अगाडि मलाई सहयोग गर्नुभएको थियो। यतिखेर मेरो अहिले उहाँहरूलाई आज योभन्दा अगाडि नै मैले यस्तै मिडियाहरू यही प्रोग्राम गरेर 2,76,215 रुपियाँ अगाडि मैले उहाँहरूको हातमा हस्तान्तरण गरिसकेको छु। अहिले मसँग छ 3,10,500 500 दुई, ए, सरी, 3,10,579 रुपियाँ मेरो हातमा छ। जम्मा अहिलेसम्मको टोटल्ली मैले र मेरो मिडिया मार्फत उठाएको रकम थियो दुई लाख अहिलेसम्म उहाँहरूमा छ दुई लाख छ्यात्तर हजार, ए, सरी, 5,78,788 रुपियाँ उहाँहरूलाई मैले यही हजुरहरूकै क्यामेरा अगाडिबाट उहाँहरूको हातमा दिनको लागि म प्रमुख अतिथिज्यूलाई नै लगाउँछु। सम्पूर्ण सहयोग गर्ने मेरा सम्पूर्ण सहयोगी हातहरूलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद। मैले योभन्दा अगाडि नै भनिसकेको थिएँ, सम्पूर्ण मिडिया साथीहरूले अस्ति पनि यति धेरै मिडिया साथीहरू आउनु भएको थियो, त्यतिखेर पनि सहयोग गर्ने भनेर उता बाहिरबाट कुन कुन भिडियोहरू धेरै मेरै रुममा पुग्नुभयो उहाँहरू। जुन एक महिना अस्ति मम्मीहरू आउँदाखेरि उहाँहरूको मम्मीसित आउँदाखेरि एक महिना बस्दाखेरि जुन पाँचजनाको भिडियोहरू लिनुभएको थियो, त्यतिखेर धेरैवटा मिडिया साथीहरू आउनुभएको थियो। खोइ कुन कुन मलाई बाहिरबाट फोन आएको थियो, कुन कुन मिडियामा मैले त्यति पैसा पठाएको छु भन्नुहुन्थ्यो, तर उहाँहरूले मिडियाको नाम चाहिँ लिनुभएको छैन, उहाँ दाईहरूबाट लिनु भन्नुभएको छ। सायद यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरहरूले कसको कुनबाट कुन कसलाई दिनुभएको छ उहाँहरूको हात पारिदिनु होला भन्ने अनुरोध पनि गर्दछु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन भीमगाहा मलाई धेरै साथ दिनुभएको थियो ओमनबाट। त्यसै श्रीराम मगर, अहिले श्रीराम मगर यहाँ हुनुहुन्न बाहिरबाट, उहाँहरूले मलाई, मैले त के फोटो मात्र अपलोड गरेको थिएँ फेसबुकमा, उहाँहरूको लागि बाहिरबाट मैले पनि भनेको थिएँ र नेपालभन्दा नेपाल बाहिर हुने सम्पूर्ण नेपालीहरूले मलाई एकदमै साथ दिनुभएको छ, एकदमै सपोर्ट गर्नुभएको छ र सम्पूर्णले सोचेको भन्दा धेरै रकमहरू हात पारिदिनु भएको थियो। सोचेको भन्दा धेरै नै धेरै, म त एकदमै खुसी छु। मैले सोचेको पनि थिएन यति धेरै रकम यसरी उठ्छ उहाँहरूको फ्यामिलीको लागि। अहिले आउँछ यसरी भिडियो जुन।
भएको छ, उहाँहरूले देखिसक्नु भएको छ। हाम्रो समाजसेवी, गायक, सङ्गीतकार, शब्दकार सबै उहाँ सबै कुरामा पोख्त हुनुहुन्छ। साथै उहाँले सङ्गीतमा जति then दिनुभएको छ त्यति नै यो समाज सेवालाई पनि उहाँले अगाडि बढाउँदै हुनुहुन्छ। कृपया उहाँको लागि जोरदार ताली बजाइदिनु होला एकचोटि। म धेरै खुसी छु। र यहाँ अग्रज दाई हुनुहुन्छ, हाम्रो जितेन राई दाई नै हुनुहुन्छ। मैले उहाँलाई पहिलोचोटि भेट्न पाएँ। उहाँहरूका गीत धेरै सुने तापनि उहाँलाई चाहिँ मैले पहिलोपटक देखेको हो, एकदमै धेरै खुसी लाग्यो। र यता पैपरो कालेको निर्माता हुनुहुन्छ, दिदी उहाँ हुनुहुन्छ। यसै गरी मायाजी हुनुहुन्छ। मैले उहाँको सहयोग देखेर साँच्चीकै म पनि पछि गएर समाजसेवा नै गरौँ जस्तो मलाई एकदमै भित्रैदेखि ऊर्जा जागिरहेछ। र मैले आज मलाई सहयोग गर्नुपर्छ भन्ने मानसिकता बोकेर त म आएको होइन, तर पनि मसँग जे जति थियो मैले त्यति मात्रै सहयोग गरेको हुँ र आगामी दिनहरूमा म धेरै सहयोग गर्नेछु, त्यो पनि म बाचा गर्छु। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघि जितेन दाईले भनेको एउटा कुरा मलाई एकदमै धेरै मैले दिमागमा राखिराखेँ। जसरी यो झाडीमा लगेर ट्रेन्डिङमा राख्नु अनि भ्युज कमाउनु भन्दा पनि तपाईँहरूले देखिराख्नु भएको छ, उहाँहरूको यो दुःख देखेर, शारीरिक रूपमा उहाँहरू अशक्त देखेर साँच्चीकै मलाई एकदमै मेरो एकदमै भित्री मन छोयो। त्यसकारण तपाईँहरू त्यतातिर क्यामेरा तेर्साउनु भन्दा पनि यतातिर तेर्साउनुहोस्, तपाईँहरूको लागि एकदमै राम्रो हुनेछ। हुन त तपाईँहरू हाम्रो भगवान् हो। आज तपाईँ मिडियामा भएको कारण नभएको भइदिएको भए सायद काउली बुढी भनेर पनि हाम्रो सम्पूर्ण दर्शक श्रोताले चिन्नुहुन्थेन होला। म त्यो कुरामा पनि एकदमै धेरै ह्याप्पी छु। हामी त छँदैछौँ तपाईँहरूको लागि, हामी त जहिले पनि तपाईँहरूको लागि आउनेछौँ, तर कहिलेकाहीँ व्यस्तताको कारणले गर्दाखेरि तपाईँहरूले बोलाएको टाइममा उपस्थित हुन नसकौँला, केही छैन, तर उहाँहरूलाई सहयोग गर्नुहोस्, यो नै तपाईँहरूको लागि राम्रो हुनेछ। र जितेनजीले जो आफू हाँस्नुभन्दा पनि उहाँहरूलाई हँसाउने एउटा कोसिस गर्नुभएको छ, एकदमै धेरै गर्व गर्छु म उहाँलाई। उहाँको लागि एकदमै धेरै ताली जाओस् अझै पनि। र हामी पनि यसरी जोडिएर नेपालमा जति पनि हुनुहुन्छ, गरिब दुखीहरू हुनुहुन्छ, शारीरिक रूपमा अशक्त हुनुहुन्छ, उहाँहरूलाई हामी सहयोग गर्न सक्छौँ, हामी एकजुट हुन सक्छौँ। जति पनि मिडिया अहिले यति धेरै गुरुङमा आउनु भएको छ, त्यस्तै उहाँहरूको लागि पनि क्यामेरा तेर्सियोस्, सधैँ तपाईँहरूको माया लागोस्। र हाम्रो फुलन्देको आमा मेरो अत्यन्तै प्यारो सम्धिनी, उहाँसँग मेरो, उहाँ केटा हो म केटी हो, म बुढीको रोल गर्छु, उहाँ मभन्दा अलिक यङको रूपमा केटीकै रूपमा गर्नुहुन्छ। उहाँको र मेरो दोस्ती भनेको एउटा साथीको रूपमा मात्र छ। उहाँलाई म एकदमै राम्रोसँग चिन्दछु, राम्रोसँग बुझ्दछु। उहाँ पनि एकदमै समाजसेवामा एकदमै अब्बल हुनुहुन्छ। कमेडी क्षेत्रमा त उहाँको म बयान गरेर सक्दिनँ। र हामीलाई जुन कतिपय मैले सुनेको छु हल्लाहरू, अलिकति नराम्रो कमेन्ट्सहरू, जस्तै उहाँ र म सङ्गत गर्दाखेरि नेगेटिभ रूप लिने तपाईँहरू जति पनि हुनुहुन्छ, प्लिज त्यो अर्थ नलिदिनु होला। कुनै पनि केटी कुनै पनि केटाले साथ गर्दैमा नराम्रो हुन्छ भन्ने चाहिँ त्यो गलत देख्छु म। आज गुरुङमा मिडिया आएको कारणले गर्दा यो पनि मैले फुक्दिएँ। उहाँसँग मेरो एउटा साथीको मात्र नाता, अझ भन्दा पनि सम्धिनीको नाता चाहिँ बेसी छ। यो कमेडी क्षेत्रलाई मात्रै माया गरिदिनु होला भन्दा पनि हामी दुवैजनालाई माया गरिदिनु भएको छ एकदमै धेरै।